अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 8 गते शनिबारको दिनमा पञ्चाङ्ग राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू राख्ने प्रयास गर्नेछौँ। यो दिनमा देवपत्तनमा देशोद्धार पूजा हुँदैछ विशेष कर्म भने, अनि सँगसँगै पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा सन् 2020 मार्च महिनाको 21 तारिक शनिवार, शक सम्वत 1941, नेपाल सम्वत 1140, चिल्ला गा, परिधावी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्षको द्वादशी तिथि पर्दैछ बिहान 9:03 सम्म। त्योभन्दा पछाडि त्रयोदशी तिथि सुरु हुनेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र, योगमा सिद्ध योग, करणमा तैतिल करण, चन्द्रमा मकर राशिमा। चन्द्रमा मकर राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मात्र मकर राशिका मात्र रहनेछन्, तर मात्रै स्थान र समयका आधारमा फरक फरक नाम आउनेछ, तर राशि मकर नै हुनेछ। आनन्दादि योगमा प्रवर्धमान योग, दिनमान 30 घटी 16 पलाको, सूर्योदय बिहान 6:09, सूर्यास्त साँझ 6:15। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 8 गते शनिबारको दिनमा जन्मिएको बच्चाको फल कस्तो रहन्छ भन्ने कुरा। यसमा हामीले यो चिना अहिले पछिल्लो समयमा यस तरिकाले बनाउँछौँ ताकि तपाईले घरमा बसी बसी पनि दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ। यहाँ विक्रम सम्वतमा राखेका छौँ र सँगसँगै तपाईको आफ्नो जन्मकालिक समयका आधारमा आज जस्तै बार अनि नाम अनि राशि अनि महिना मिलेको छ भने के गुण हुन्छ के दोष हुन्छ चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा गएर। जस्तो आजको दिनमा धनिष्ठा नक्षत्र पर्दैछ। गीत प्रियो बन्धुमान्यो हेमरत्नैरलंकृत जातो नरो धनिष्ठायाम सतैकस्य पतिर्भवेत्, यसरी बताउँछ। धनिष्ठा नक्षत्रमा उत्पन्न जातक गीत सुन्न मन पराउने, बन्धुबान्धवमा मान्य, सुन आदि रत्नहरूले विभूषित, सयौं नोकर चाकरले युक्त हुन्छ भनेर यसरी शास्त्रले नेपालीमा पनि अर्थ र संस्कृतमा यसको शास्त्रोक्त कुरा पनि राखेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै यी सबै कुरालाई बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ युट्युबमा र आफ्ना गुण र आफ्ना दोषहरू पत्ता लगाएर बेला बेलामा भगवानलाई सम्झँदै गर्नु, यो गुण जागृत होस्, यो दोष व्यवस्थापन होस् भनेर हरेक वर्षको जन्मोत्सवको तिथिको दिन पारेर अष्टचिरञ्जीवीको पूजा लगाउन सक्नुहुन्छ। ग्रह वर्ण पूजा विधि, ग्रहको रङ अनुसारले पूजा गरेर तपाईको शरीरको रातो रगत, सेतो हड्डी, कालो कपाल यी सबैले सही सही काम गरून् र ग्रह अङ्ग पूजा विधि, तपाईका अङ्ग प्रत्यङ्गले, खुट्टाले, घुँडाले, हातले, खुट्टाले सबैले सही काम गरून् भनेर पूजा लाउन सक्नुहुन्छ जन्मोत्सव तिथि पारेर। यसले तपाईको गुणको जागृति र दोषको व्यवस्थापन गर्नेछ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। राशिफल खण्ड अब हामी सुरुवात गर्छौं।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्थाको दिन छ, तर आज योजना बनाउने, काम सुरुवात गर्ने, पछिका लागि राम्रो गर्ने दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने लामो समयदेखि रोकिएको काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने दिन छ। धनको पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा भने ढिलाइ भएका कारणले गर्दा सोचेको काम नबन्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जन पूर्ण रहने राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन चौपाय आदिको कामबाट फाइदा हुने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका साथीहरूका लागि भने पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा कामहरू सम्पन्न हुनेछन्। पढाइमा पनि मन जानेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्णय तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएका काम बन्नेछन्। यो कुरामा जागृत रहनुहोला र प्रयासलाई जारी राख्नुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:11 देखि 7:11 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा अमृत बेलाको पनि समय हो। यो समयमा गरिएको कामले विशेष फाइदा दिन्छ। सँगसँगै अर्को राम्रो समय दिउँसो 12:11 देखि दिउँसो 1:11 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:11 देखि 10:41 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा खीर, दुध, चौलानी वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ र सँगसँगै गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने सुल दोष कम हुन्छ। सुल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो सुलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई सुल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। त्यो दिशापट्टि जानु, मन्दिर भई दाहिने परिक्रमा गर्नु, यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवाहरू तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु, अनि त्यो पनि नभए माग्ने मान्छे साना केटाकेटीलाई केही खानेकुरा खान दिएर यात्रामा जान सके राम्रो हुन्छ भने यसो गर्नाले अपशकुनहरू जस्तै बेराउलीले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ, यात्रा अवश्य सफल हुनेछ भन्ने भनाइ हो भने साइत जुरेका कामहरू सामान्यतया साइत जुरेका कामहरू हुन् यी। विशेष साइत जुराउनका लागि हामीलाई तपाईँले टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841415073 यो नम्बर हो। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र विशेष साइत जुरेका कामहरूमा विशेष काम जुराउँदा तपाईँको नाम, तपाईँको थर, तपाईँको व्यापार सुरु गर्ने स्थान र सँगसँगै कामको प्रकृतिका आधारमा हामीले साइत जुराउँछौँ र सम्पूर्ण रिपोर्ट बनाएर तपाईँलाई हामी फोनबाटै रेकर्ड पठाइदिनेछौँ। यो कुरा रहेको छ। र साइत जुरेका सामान्यतया साइत जुरेका कामहरू मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, विवाह, लुगा, नयाँ लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल, कपडा, साथीको काम गर्न, गहना बनाउने जस्ता कामहरू सामान्यतया सबैका लागि जुरेको साइत हो। र सँगसँगै हामी यी कामहरू सँगसँगै सामाजिक काममा पनि जुटिरहेका छौँ। सामाजिक काममा कृतिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता, कमजोर आर्थिक स्थिति, मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। तपाईँको साथ र समर्थन चाहिनेछ हामीलाई। यस अर्थमा तपाईँले उज्जवल नक्षत्र समाज र सँगसँगै बा आमा घरको फेसबुक पेजमा गएर सुझाव, प्रतिक्रिया, समर्थन जनाउन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।